यो बालन सरकारलाई म भन्छु कि मैले हजुरलाई माला लाउन पाऊँ, मिडिया मार्फतै जान पाऊँ, उहाँलाई शुभकामना म दिन जान्छु नै, म मिडिया मार्फत नलैदिनु म आफै भेट्न सक्छु। तर मेरो छोरीलाई नराम्रो चाहिँ कमेन्ट लेखेको त म त सहन सक्दिनँ। त्यसको लागि मैले के गर्ने मान्छेलाई? अब मैले पनि त पाउँछु होला नि, मैले कदम चाल्न पाउँछु होला नि, मेरो अधिकार छ होला देशको नागरिक भएर।
साइबर क्राइम लाग्छ नि त नाबालिकालाई त त्यसरी फोटो हालेर जे पाइ त्यही
नाबालिका मात्रै होइन, मै पनि 35-37 वर्षको लागि अधिकार त छैन नि।
छ।
उहाँहरूले मेरो लोग्नेले भन्ने अधिकार छैन, घर परिवारले मलाई भन्ने अधिकार छैन।
छैन।
उहाँहरूले त जताभावी बोल्नु भएको छ। त्यो चाहिँ मैले निगरानीमा राखिरहेको छु। मलाई राजनीतिक दलले अब के के गर्नुभएको छ, तपाईँलाई कहाँ कहाँबाट के के आएको छ, मलाई आज ल्याउनुहोस्, मेसेन्जरमा पठाइदिनुहोस् भन्नुभएको छ होइन। ठिक छ, त्यो पनि मैले नपठाउन पनि सक्छु, किनभने राजनीतिक दललाई नै भनेर पनि त्यो काम समाधान हुने होइन। मिडिया मार्फत बरु हुन्छ होला, अब प्रधानमन्त्री भएपछि उहाँले गर्नुहुन्छ होला। अब राजनीतिक दललाई त हामीलाई त अब लखेट्न खोजिरहेको हाम्रो पार्टी होइन, अब देश सत्ता ढलाउन खोजिरहनु भएको, ढलाउनु भयो ठिक छ, उहाँले विकास राम्रो गर्नुहोस्। अनि भन्दै गर्दा मेरो छोरीको मात्रै मलाई पिर लागेको छ कि छोराछोरीको मात्रै, उहाँको पढाइमा हेम्फर भयो, उहाँले चाहिँ तनाव लिइरहनु भयो, मम्मी मम्मी भनेर रुनुभयो।
सानो हुनुहुन्छ होइन?
मलाई भेट्ने बित्तिकै मेरो छोराछोरी रुँदा मलाई पनि मनमा त भयो होला नि, कति गाह्रो भयो होला, व्यवसाय गर्नु पऱ्यो, भाडा तिर्नुपर्छ होइन, गरी खाने महिला हो, केपीको झोले भन्नुहुन्छ। आजसम्म चुनावमा मासु भात खाइस् के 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 भन्दाखेरि मैले मासु भात त कमसेकम म यहाँबाट गएपछि के भयो भने मेरो हजुरबाको श्राद्ध एक छाके के के परिरह्यो कि, एक दिन ठुलोबाबा बितेको एक छाके वर्ष दिने, म यो कुरा पनि जोड्न चाहेन, मिडियाले गरिदिनुहोस् नै। 4 दिनसम्म हाम्रो श्राद्ध एक छाके हामी बाहुन संस्कारमा हिन्दू सरकारमा हामी खाँदैनौँ। अनि म काठमाडौँ नै आएर मासु खायो कि म आफै किनेर भनेपछि पार्टीको त कुरै नगर्नु कि, पार्टीलाई त बरु मैले सहयोग गर्छु कि, बरु चाहियो भने मैले 2-4 रुपियाँ मैले कमाएको 2-4 हजार सहयोग गर्न सक्छु बरु, म पार्टीको अहिलेसम्म खाएको छैन कि हजुर। अनि त्यस्तो भन्दा कति मन दुखिया होला मलाई, पार्टीको खाइस पार्टीको पाइस केपीले दियो होला, केपीसँग म भेटघाटै छैन भनेपछि मलाई केपी बाले कसरी के दिने, केपी बासँग के छ, केपी बासँग केही छ भने त घर डराउँदाखेरि थाहा पाउनुहुन्थ्यो होला होइन। अनि ज्यान मारा भन्नुभएको छ, ज्यान त उहाँले मार्नु भएकै छैन,